राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले निर्वाचन आयोगमा पेश गरेको समानुपातिक बन्द सूची हेर्दा रास्वपाले देशका 77 मध्ये 19 जिल्लामा मात्रै बढी मत प्राप्त गर्न सकिने देखिएको छ। समानुपातिक तर्फको सूचीमा 110 जनाको नाम पेश गर्न सक्नेमा रास्वपाले भने 19वटा जिल्लाबाट 88 जनाको मात्रै नाम पेश गरेको छ, जसमा अधिकांश सहरिया र केही बढी मत भएका पहाडी जिल्ला रहेका छन्। रास्वपाले चितवन जिल्लाबाट मात्रै समानुपातिकतर्फ 21 जनाको नाम बन्द सूचीमा समावेश गरेको छ। 3वटा निर्वाचन क्षेत्र रहेको चितवन जिल्लाबाट 79 मङ्सिरमा भएको निर्वाचनमा रास्वपाले 2 सिट जितेको थियो भने 1 सिट राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको थियो। 4,82,000 मतदाता रहेको चितवनलाई रास्वपाले पहिलो प्राथमिकता दिएर समानुपातिक सूचीमा महत्त्व दिएको देखिन्छ। त्यस्तै रास्वपाले 7,83,000 बढी मतदाता रहेको मोरङ जिल्लालाई रास्वपाले दोस्रो प्राथमिकता दिएको छ। 6वटा निर्वाचन क्षेत्र भएको त्यो जिल्लाबाट 79 मङ्सिरमा भएको प्रतिनिधि सभाको निर्वाचनमा भने रास्वपाले एक सिट पनि जित्न सकेको थिएन। रास्वपाले तराईका केही जिल्ला र काठमाडौँ उपत्यकाबाट बढी मतको अपेक्षा गरेको उसले निर्वाचन आयोगमा पेश गरेको बन्द सूचीले देखाएको छ। रास्वपाले 10वटा निर्वाचन क्षेत्र रहेको काठमाडौँबाट 5 जना, 3वटा निर्वाचन क्षेत्र रहेको ललितपुरबाट 4 जना र 2वटा निर्वाचन क्षेत्र रहेको भक्तपुरबाट 3 जनाको नाम बन्द सूचीमा पेश गरेको छ। रास्वपाले तराई क्षेत्रका 3 जिल्ला सिरहा, सप्तरी र सुनसरीलाई पनि बढी प्राथमिकता दिएको देखिन्छ। ती जिल्लाबाट रास्वपाले समान 5 जनाको नाम समानुपातिको बन्द सूचीमा पेश गरेको छ। त्यस्तै महोत्तरीबाट 4 र धनुषाबाट 3 जनाको रास्वपाले बन्द सूचीमा पेश गरेको छ। साथै रास्वपाले सिन्धुपाल्चोक, कास्की, ताप्लेजुङ, दाङ, कञ्चनपुर, ओखलढुङ्गा, सोलुखुम्बु, सुर्खेत र कपिलवस्तु जिल्लाबाट समान 2 जनाको नाम बन्द सूचीमा पेश गरेको छ। इलाम, स्याङ्जा, हुम्ला, गोर्खा, खोटाङ, रुकुम, म्याग्दी, झापा, रूपन्देही, नुवाकोट, भोजपुर, पाँचथर, बारा र बाँके जिल्लाबाट भने रास्वपाले एक एक जनाको नाम मात्रै बन्द सूचीमा पेश गरेको छ। रास्वपाले बन्द सूचीमा अधिकांश जिल्लाको प्रतिनिधित्व छुटाउँदा नेता तथा कार्यकर्ता र जनपरिचालनमा समस्या पर्न सक्ने सामान्य अनुमान गर्न सकिन्छ। साथै समानुपातिक सूचीमा अधिकांश जिल्लाको प्रतिनिधित्व छुट्दा पार्टीभित्र असन्तुष्टि पनि बढ्न सक्ने अनुमान गर्न सकिन्छ, जसले गर्दा आगामी निर्वाचनमा पुरानो तथा परम्परागत दललाई चुनौती दिने घोषणा गरेको रास्वपा पार्टीले प्राप्त गर्ने मत घट्ने र प्रतिनिधि सभामा उपस्थितिको आकारलाई संकुचित हुन सक्ने समेत अनुमान गर्न सकिन्छ। रास्वपाले देशका अधिकांश जिल्लाबाट मतको आशा कम गरेको बन्द सूचीको नामावलीले देखाएको छ। रास्वपाले सुदूरपश्चिम प्रदेश अन्तर्गत कञ्चनपुर जिल्लाको प्रतिनिधित्व गर्ने गरी 2 जनाको नाम सिफारिस गरेको छ भने बाँकी जिल्लाबाट प्रतिनिधित्व शून्य छ।